बिन्दास टिभी।
भाइले उछिल्ला भनेर मलाई कहिले पनि डर लागेको छैन। उसले अगाडि गयो भने मेरो पनि खुसी हो, उसको पनि खुसी हो, हाम्रो परिवारलाई नै खुसी हो।
I think that's a surprise. हामी छिटै लिएर आउँछौँ।
त्यो सरप्राइज राखौँ, यहाँहरूले बरु त्यो तताउनुहोस् होइन, अनि तताउँदाखेरि अनि त्यो माहौल एउटा बनाइदिनु होइन, अनि हामी टेन्टने गरेर चपली ग्याङ्स्टर ब्लुज भनेर आउला नि त्यो।
हजुर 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 हजुर, ग्याङ्स्टर हाइट्स 2।
एकदम चाँडै पाउनुहुन्छ तपाईँहरू, ढुक्क रहनुहोस्, दुईजनालाई सँगै हेर्न पाउनुहुन्छ।
भनेपछि दाइले लिएर आउँदै हुनुहुन्छ।
त्यो अहिलेको यङ्स्टरहरूसँग काम गर्दाखेरि एकदमै धेरै त्यो म त्यो भन्न खोजेँ म बुढो भयो भने होइन, तर मभन्दा पनि यङहरूसँग काम गर्दाखेरि त्यो एनर्जी लेभलै हुन्छ नि उनीहरूको, त्यो काम गर्दाखेरि त्यो पोजिटिभ एनर्जीदेखि लिएर हुन्छ नि एन्टायर चिजै कस्तो रमाइलो लाग्ने के, उनीहरूको त्यो इनपुटहरू हुन्छ नि, डेडिकेसन देखेर। जस्तो क्लाइमेक्समा हुन्छ नि हामीले त्यो एउटा सर्टेन पोर्सन सुट गर्नलाई हामी अछाममा गएको थियौँ, अछामको एउटा तुल्ता भन्ने गाउँमा गएको थियौँ।
आशिरको डेब्यू मुभी जस्तो लाग्दैन, एनाले एकदम नराम्ररी रुवाइदियो। अनुपम शर्मा दाई हुनुहुन्छ, उहाँको अर्कै लेभलको एक्टिङ छ। हाम्रो प्रमोद अग्रहरीको हुनुहुन्छ, उहाँ सबैको ओभर भन्यो नि अब कोही क्यारेक्टर त्यस्तो छुट्याउनु मिल्यो त्यस्तो मलाई फिलै भयो। रोजिसाको नि अब जति छ उसमा त्यो हिसाबले लिएर एकदमै जस्टिस गरेको।
Don't forget this moment, 'cause it might be our last. Don't worry about the future, baby, don't bring up the past. So just live in the moment and enjoy it all.
नमस्कार, आज हामी केएल टावरमा रहेका छौँ। यहाँ ग्याङ्स्टर ब्लुजको प्रिमियर सो पनि सम्पन्न भइसकेको छ र हामी अब केही क्षणमै मुभीभित्रका कलाकार अनि अन्य दर्शक अनि पत्रकारहरूको फिडब्याक पनि लिँदैछौँ। यही साताबाट फिल्म अल नेपाल रिलिजको तर्खरमा रहेको छ। मुभी कस्तो छ हामी रिलिज पूर्व नै आज तपाईँको माझमा रिभ्यू राख्दैछौँ, हाम्रै साथमा रहनुहोला।
डबल रोल सजिलो भयो
हजुर, कामको कुरा मात्रै होला
कामको कुरामा मात्र, अरू काममा त आफ्नो मै नै हो नि त,
होइन? हाम्रो मुभीमा पनि त्यो स्टन्ट डबल उहाँ नै हो, उहाँ नै हो।
भनेपछि यसरी बुझाउनु ल,
हो नि।
हजुर,
आयुष्मान नै हुनुहुन्छ यसमा चाहिँ भित्रको।
अब त्यो स्टन्टहरू गरेको त मै त थिएँ नि,
त्यही त।
ओके, हामी राजी भयौँ यसको लागि।
त्यही भएर त।
मैले तपाईँलाई कुरा गरिरहेको थिएँ होइन, नयाँ भएर पनि यति राम्रो एक्टिङ गर्नुभएको छ भनेर धेरै प्रतिक्रियाहरू आयो होइन, तपाईँले सल्लाह दिनुहोस् न, यो चाहिँ भएन भनेर भाइलाई एक्टिङमा।
हजुर हजुर, कसलाई चाहिँ? भाइलाई। अब त्यो सल्लाह गर्ने भनेर मैले भनेर त्यो आफ्नै ठाउँमा छ, त्यो म आफै मेरो भाइ अनुसार म भन्छु होइन। त्यो सबैलाई भन्यो भने चाहिँ अब सबैजनालाई थाहा हुनुपर्ने कुरा पनि होइन, त्यो आफू दुईजना भाइको कुरामा चाहिँ छ, त्यो घर घर कुरा गर्ने, हामी डिनर खाने गर्ने भनेर चाहिँ हामीले कुरा गर्ने गरिसक्यो है। त्यही कारणले गर्दाखेरि अरू त्यो चेन्ज गर भन्दाखेरि पनि योभन्दा राम्रो गर भन्ने चाहिँ म जहिले पनि पुस गर्छु।
त्यसो भए नराम्रो कुरा भन्नुलाई अप्ठ्यारो हुन्छ, घर घर भन्नु होला होइन, सबैभन्दा बेस्ट यो लाग्यो भनिदिनुहोस् न, त्यो त मिल्यो नि।
सबभन्दा बेस्ट उसको डेडिकेसन अरूभन्दा पनि मैले, किनकि उसको अब म त घरैमा बस्ने मान्छे, उसले कति टाइम यो मुभीको लागि उसले स्पेन्ड गरेको छदेखि लिएर उसले आफ्नो बडीलाई काम गरेको छ, उसले एक्टिङलाई काम गरेको छ, त्यो मैले देखेको छु नि त। त्यही कारणले गर्दाखेरि त्यसलाई चाहिँ म धेरै नै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अनि त्यो चाहिँ जहिले पनि अगाडि बढ्दै लग भनेर चाहिँ भन्छु।
एक्सन चाहिँ कस्तो लाग्यो?
एक्सन त बबाल नि, मलाई गर्न मलाई आएर कस्तो भइसक्यो एक्सन होइन, पाएको छुइनँ भन्दाखेरि अब उसले गरेको देख्दाखेरि चाहिँ अनि त्यही भएर स्टन्ट चाहिँ मैले गरेको क्या।
अब आशिर मात्रै है, दाइसँग बसेर हेर्नु भएको छ त?
हजुर,
भर्खरै दाइसँग बस्नु भएको थियो, छेउमा को हुनुहुन्थ्यो?
दाइसँगै हो, दाइसँगै बसिरहेको थिएँ म।
दाइले कति बेला कति बेला तपाईँलाई कोट्याउनु झस्काइरहनु भएको थियो, जुन जुन तपाईँको सिन आएको थियो नि,
एउटा पार्ट चाहिँ झस्किनु भएको थियो जब ओ I'm so sorry, ठिक हुनुहुन्छ होइन, उहाँको टाउको ठोकेको त्यसैले। उहाँ मेरो नजिकै हुनुहुन्थ्यो। हजुर,
त्यो त मैले भन्दै थिएँ नि तपाईँलाई, सबैभन्दा झस्काउने पार्ट कुन कुनमा उहाँले झस्काउनु भएको थियो भनेर
I think मेरो भाइ मर्दाखेरि र त्यो जेलको सिन पनि।
जेलको सिन चाहिँ
हजुर,
एकदम छोयो त्यो कुरा।
ए ओहो एकदम
यसरी छोयो, ए यता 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 छोयो।
ओके, छुँदै भन्नुभयो। ओके, नयाँ भएर अभिनय गरिरहँदाखेरिको थोरै भनिदिनुहुन्छ दुःखको कुराहरू, सुखको कुराहरू धेरै भइसक्यो होला।
I think नयाँ नयाँ डेब्युटेन्ट, नयाँ नयाँ जो जो अस्पायर गर्नुहुन्छ नि एक्टर बन्नलाई, यो होल एन्टरटेनमेन्ट फिल्डमै आउनलाई, म के भन्न चाहन्छु नि, यो इन्डस्ट्री एकदमै राम्रो छ।
डेब्यु गरेँ।
किनभने पहिला जस्तो मान्छेहरूको सोच थियो त्योभन्दा धेरै राम्रो भइसक्यो र अझै राम्रो हुँदैछ। त्यसकारण म आउनुहोस् भन्छु। त्यसैले अहिले हामी युथ पनि तान्दैछौँ।
तपाईँको बडी स्ट्रक्चरको कुरा गरौँ है त्यहाँनिरको, किनकि बडी स्ट्रक्चर जुन अलि बनाउनु भएको थियो नि, अलि पछिको अलि अर्कै देखिरहेको थियो, दाइले पनि भन्नुभयो घरमा धेरै मिहिनेत गर्नुभएको थियो भनेर होइन, कतिको मिहिनेत गर्नु पऱ्यो?
बडी के? हजुर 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 हजुर। I think मैले कति 4 महिना जति चाहिँ लिन मसल्सको लागि जिम गरेको थिएँ र डान्स क्लासेस लिएँ अनि त्यही हो।
यो दारी सायद नेचुरल थियो त्यहाँनिर, कपाल कि दुइटै नेचुरल
नेचुरल हो नि त्यो, एक्सटेन्सन जस्तो लाग्यो।
होइन, यो फेकै हो एक किसिमले।
तान्नु तान्नु विग पनि हो मेरो यस्तो।
कपाल त के थियो?
कपाल त पालेको हो, मेरै हो त्यो, don't worry.
अब त्यो मैले अघि डेडिकेसनको कुरा गरेको थिएँ नि, कपाल पाल्न कतिको गाह्रो छ त हामीलाई पनि थाहा छ नि होइन।
हजुर
बढेपछि अनि फेरि काटेर अनि फेरि त्यो मुभीको लागि उसले जति डेडिकेसन दिएको छ। अब उसले बडीको कुरा गर्नुभयो जसरी भन्नुभएको थियो, लिन मसलहरू तपाईँले यादै गर्नुभयो भने नि मुभीमा उसले त्यो मसल बनाइरहेको बेलामा पनि नि मुभीमै उसको घटेको पनि देखाएको छ क्या। त्यो उसले घटाउनु चाहेर घटेको होइन, त्यो मुभीले त्यति चाह्यो नि उसकोबाट फिजिकली ऊ घट्यो क्या, त्यो चाहेर होइन क्या। त्यो हामीले अब एकदम राम्ररी अहिले हेऱ्यो भने चाहिँ थाहा हुन्छ पनि, दुब्लाएकै देखाएको छ होइन, कतिपय ठाउँमा चाहिँ दुब्लाएको पनि छ क्या।
होइन, चाहेर हो, चाहेर हो। त्यो फर्स्ट हाफमा चाहिँ त्यो जानी जानी लिन नै देखाउनु खोजेको, किनभने त्यो एक्सन सिन्स गर्नु पर्थेन प्रायः त्यता, र एउटा डिसेन्ट बोय देख्नु पर्थ्यो, त्यसको लागि मैले घटाएको थिएँ आफ्नो वेट।
त्यो त
अब आयुष्मान आशिरमान दुवैजनालाई एउटै फिल्म हेर्न पाए अझ मजा आउँथ्यो होला जस्तो लागिरहेको छ। के छ, केही छ प्लानहरू तपाईँहरूको?
I think that's a surprise, हामी छिटै लिएर आउँछौँ।
त्यो सरप्राइजै राखौँ यहाँहरूले, बरु त्यो तताउनुहोस् होइन, अनि तताउँदाखेरि अनि त्यो माहौल एउटा बनाइदिनु होइन, अनि हामी
हजुर हजुर
हामी हजुरलाई जानेछौँ, तपाईँ जानेछौँ।
ठ्याङ गरेर चपली ग्याङ्स्टर ब्लुज भनेर आउला नि क्या त।
हजुर हजुर, ग्याङ्स्टर हाइट्स 2।
एकदम चाँडै पाउनुहुन्छ तपाईँहरू, ढुक्क रहनुहोस्, दुईजनालाई सँगै हेर्न पाउनुहुन्छ।
भनेपछि दाइले लिएर आउँदै हुनुहुन्छ भने थाहा भयो होइन,
यो हिन्ट हो कि, यो हिन्ट हो।
हिन्ट हो क्या त्यो चाहिँ।
बुझ्यो। किनकि प्रड्युसर अगाडि आइसकेपछि उहाँले ल्याउँदै हुनुहुन्छ भन्ने कुरो केही न केही थाहा पाइयो होइन, त्यही बुझ्यो।
हजुर हजुर,
हजुर, धेरै धेरै
हस्, thank you so much.
धन्यवाद।
धन्यवाद।
पुग्दैन, म छिराउँछु।
And obviously, Aashirman and Anna has a lot of fans already. And to add to that, Samyam र रोजुषाले पनि एकदम राम्रो काम गरेको छ। So it's a good, full entertaining packaged film. So I think I highly recommend it.
हजुरले भन्नुभयो भने राम्रो लागिहाल्छ, मेरो भाइको फर्स्ट फिल्म होइन, अलिकति त्यस्तै भयो भने
आयुष्मानजीलाई कस्तो लाग्यो? भाइले उछिन्ला कि भनेर अलिक डर लागेको छ कि छैन?
भाइले उछिल्ला भनेर मलाई कहिले पनि डर लागेको छैन। उसले अगाडि गयो भने मेरो पनि खुसी हो, उसको पनि खुसी हो, हाम्रो परिवारलाई नै खुसी हो।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने नेपाली फिल्महरूलाई माया गर्दै गर्नुहोस्। यो फिल्म चाहिँ कस्तो छ, अब हामीले जहिले पनि कसरी एक्सपेक्ट एउटा गरेर गइरहेको हुन्छ, यस्तो एक्सपेक्टेसन्सलाई पनि रिलिज गर्छ। अब अहिलेको नयाँ नेपाली मुभिजहरू पनि धेरै अगाडि बढिरहेका छन्, त्यही कारणले गर्दाखेरि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला।
सबभन्दा रमाइलो
Support out of 10, 11.
Last.
चाहना त छ नि, डेफिनेटली चाहना छ। अब मेकर्सहरूले उहाँहरूले चाहनुहुन्छ भने, हामीलाई दुईजनालाई लिन चाहनुहुन्छ भने बनाउनुहोस्, अनि हामी पनि खेल्छौँ।
यो जोडी कहिले बाँधिँदैछ?
के चाहिँ म र मेरो भाइ त्यो त पहिले जोडेर आएको।
जोडी होइन, तपाईँहरू दुईजनाको जोडी कहिले बाँधिँदैछ?
अब हामी यहाँ फिल्मको कुरा गर्न आइरहेको छौँ होइन, फिल्मकै कुरा गरौँ। अब त्यो थाहा हुनुपर्ने टाइममा थाहा भइहाल्छ। Thank you.
9. Thank you.
त्यस्तै अफ स्क्रिनमा पनि त्यस्तै हुनुहुन्थ्यो, त्यस कारण धेरै I think it's very talented, professional हुनुहुन्छ एकदमै। त्यसकारण त्यो अफ स्क्रिन जस्तो हुनुहुन्छ त्यो कम्प्लिटली डिफ्रेन्ट हुनुहुन्छ कि त्यो अन स्क्रिन चाहिँ भन्दैन, सेटमा त्यो एकदमै प्रोफेसनल इन्भाइरोमेन्ट राख्नुहुन्छ। होइन, no, it's like this, on off set चाहिँ यस I agree that उहाँ हाँसेर गफ गरेर त्यस्तो गर्नुहुन्थ्यो, बट then त्यो एक्सन भन्ने बित्तिकै उहाँ त्यस्तो सिरियस हुन्थ्यो कि होल सेटको त्यो इन्भाइरोमेन्ट नै एकदमै हुन्छ नि प्रोफेसनल।
अलिकति सँगै राख न माइक।
ग्याङ्स्टर ब्लुजका कल्लु दादा हुन्छ, कस्तो लाग्यो आफ्नो अभिनय फिल्ममा हेर्दाखेरि?
होइन, आफ्नो अभिनय भन्दा पनि ओभरअल टिमकै काम मन पऱ्यो होइन। र अहिले निस्केपछि जुन रेस्पोन्स पाइरहेको छु त्यो हिसाबले चाहिँ जो त्यत्रो 70 दिनको दुःख काम लाग्यो अहिले त्यसको बल्ल त्यसको फल निस्क्यो भन्ने जस्तो फिल भइरहेछ।
जस्तो
तपाईँलाई जुन क्यारेक्टर दिएको थियो त्यो क्यारेक्टर चाहिँ निभाउनको लागि कतिको गाह्रो पऱ्यो तपाईँ?
गाह्रो भन्दा पनि अब नेपालगञ्ज गइसकेपछि सुरुमा वर्कसपको बेलामा त्यो टोन, मेन चाहिँ टोनको अलिकति प्रब्लम थियो मलाई। हाम्रो वीरेन्द्र हमाल सर हुनुहुन्थ्यो जसले चाहिँ वर्कसप गराउनु भएको थियो, उहाँ पनि नेपालगञ्जकै हुनुहुँदो रहेछ। पछि उहाँले चाहिँ टोन सिकाउनुहुन्थ्यो मलाई, अवधि भाषा, त्यो अवधि भाषा जुन प्रयोग गरिँदो रहेछ त्यो मिक्स गर्नलाई उहाँले सिकाउनुहुन्थ्यो।
र पछि नेपालगञ्ज पुगिसकेपछि पनि त्यहाँ हाम्रो हेमराज विसी डिरेक्टर हुनुहुन्छ, उहाँको साथीहरू हुनुहुन्छ, सबैजनासँग त्यो घुलमिल हुँदा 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 बिस्तारै टोन क्याचअप गर्न सकेँ र त्यही नै ट्राई गरेको छु मुभीमा। अब हेरौँ पछि अडियन्सलाई कस्तो लाग्छ।
फिल्ममा तपाईँको हेयरस्टाइल अत्यन्तै राम्रो छ, त्यो हेयरस्टाइलको बारेमा अलिअलि भनिदिनुहोस्।
हजुर, हेयरस्टाइल पनि यसपालि चाहिँ अलिक डिफ्रेन्ट गरौँ अब, किनभने नेपालगञ्जमा मैले देखेको चाहिँ अलिकति अब बोर्डर साइडको त्यो इफेक्ट भएको भएर होला, अलिकति कलरफुल, एकदमै अब गर्मी एरियामा एकदम कलरफुल लुगा लगाउने, कलरफुल बनेर हिँड्ने त्यो खालको चलन देखेको थिएँ मैले। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा अलिकति डिफ्रेन्ट गरौँ, कलरफुल गरौँ भनेर लुगाहरूदेखि लिएर कपालहरूदेखि लिएर सबै मैले कलरफुल गर्ने ट्राई गरेको छु।
दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब त्यही हो, एक्जाम पेपर दिइसकेँ होइन, एक्जाम दिएर आइसकेँ, पेपर पनि बुझाइसकेँ। अब भदौ 2 अगस्त 18 तारिकदेखि हजुरहरूले पेपर जाँच्दै हुनुहुन्छ होइन, र एकचोटि मुभी हेरिदिनु होला, कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला, ताकि आगामी दिनमा अब अझै पनि नयाँ मुभीहरू लिएर आउन सकौँ, अझै राम्रो राम्रो मुभीहरू लिएर सकौँ र हजुरहरूलाई बोर हुन नदिउँ हामीले र अझै एन्टरटेन गर्न सकौँ। म त्यो
तपाईँ आफै कलाकार पनि हुनुहुन्छ भने फिल्ममा सबैभन्दा राम्रो अभिनय तपाईँ आफू बाहेक अरू कसैको लाग्यो
सबैको राम्रो लाग्यो मलाई। अब हाम्रो आशिरको डेब्यू मुभी जस्तो लाग्दैन, एनाले एकदम नराम्ररी रुवाइदियो।
विशेष गरी?
अनुपम शर्मा दाई हुनुहुन्छ, उहाँको अर्कै लेभलको एक्टिङ छ। हाम्रो प्रमोद अग्रहरीको हुनुहुन्छ, उहाँ सबैको अब भन्यो नि, अब कोही क्यारेक्टर त्यस्तो छुट्याउनु मिल्यो त्यस्तो मलाई फिलै भयो। रोजिसाको नि अब जति छ उसमा त्यो हिसाबले लिएर एकदमै जस्टिस गरेको छ, सबैको मलाई एकदम मन परेको छ।
त्यो बोयफ्रेन्डवाला एउटा त तँलाई त के अरे बोयफ्रेन्ड रिक्वेस्ट आउनु पर्ने हो है भन्ने एउटा डायलग भन्नु न।
त्यो सुनाइदिन्छु।
त्यस्तो आशिर भइदियो सजिलो हुन्थ्यो है, आशिर कहाँ गएछ अनि ल ठिक छ त्यसै
ठिक छ, उहाँ व्यस्त हुनुहुन्छ अन्तर्वार्ता दिन।
ठिकै छ, ल फ्रेन्ड रिक्वेस्ट आयो भनौँ न।
ल हजुर भनिदिनु, म उ गरिदिन्छु।
मलाई त यार फ्रेन्ड रिक्वेस्ट आयो।
अब तँलाई फ्रेन्ड रिक्वेस्ट चाहिँ किन आयो बे, तँलाई त बोयफ्रेन्ड रिक्वेस्ट आउनु पर्ने हो। हस्, thank you, thank you.
अनि आशिरको पनि I think he is here to stay. He's gonna go a long, long way because not only a good looking actor but someone who can act.
Yeah.
उसमा त्यो एक्टिङको साइन्सहरू अलरेडी देखिसकेको छ। He has done a fair job to the film.
Thank you so much.
अनि एउटा प्रश्न लास्टमा, प्रिमियरमा आउँदा सबैले राम्रो भनिरहेका हुन्छन्, तर मनदेखि भन्नुपर्दा यस्तो प्रकारको फिल्मले के दर्शकको मन जित्न सक्ला र 2 घन्टा होल्ड गर्नु पनि आवश्यक छ?
Thank you. Thank you so much. पहिलो कुरा त तपाईँले यस्तो प्रकारको भनेर कस्तो भन्न खोज्नुभएको मलाई एकचोटि क्लियरिफाई गरिदिनुहोस् त।
जुन जनरा उठाइएको छ नि, एक्सन थ्रिल होइन, यो प्रकारको फिल्मले 2 घन्टा मनोरञ्जन लिन आएका दर्शकलाई होल्ड गर्न त गाह्रो होला, तर तपाईँहरू प्रिमियर आउँदा सबैले राम्रै भनेको मात्रै सुनिन्छ।
हजुर हजुर, right, राइट राइट राइट, हजुर।
फिल्ममा एक्सन मात्र छ भनेर चाहिँ म मान्दिनँ, किनभने खै मैले त overall I could see romance होइन। आशिर र एनालाई हेर्दा म नै कस्तो आनन्द आएको थियो, एकदम रोमान्टिक त्यो हुन्छ नि रोमान्स त्यो झल्किएको थियो, केमिस्ट्री पनि एकदमै राम्रो थियो, एभ्रिथिङ छ नि फिल्ममा।
I agree.
It's a total package you know.
Right, I agree with Asma. There's a love story, there's a family drama, there's a heroism in the film, and there is comedy as well, right?
There's comedy.
तपाईँले एउटा चलचित्रमा खोज्ने भनेको all of that and plus तपाईँहरूलाई एक्स्ट्रा आइटम सङ पनि छ मुभीमा, right, for the entertainment. So what more do you ask from a film? एक्टरहरूले amazing casting, एकदमै राम्रो कास्टिङ, अनि सिनेमेटोग्राफी एकदमै राम्रो छ, स्टोरी जुन हिसाबले फ्लो भएको छ त्यो अडियन्सलाई ग्रिप गर्छ त्यसले, अनि प्लस एक्टरहरूले राम्रो पर्फर्म गर्नुभएको छ। I think it's a complete package film, not because म प्रिमियरमा आएँ भनेर होइन, राम्रो फिल्मलाई राम्रो भन्नुपर्छ भन्ने मान्यताका कारणले गर्दा it's a nice film, I recommend it.
बवाल छ, बवाल छ मुभी। संयमको यो मलाई मन पर्यो है।
एकदमै फिल्ममा एकदम सरल तरिकाले प्रस्तुत गर्ने भएको छ। कलाकारहरूको अभिनय एकदमै राम्रो छ। सबैजना धेरैजना नयाँ रहेछ, नयाँ कलाकार भए पनि अब त्यो नायिकाज्यूले चाहिँ एउटा फिल्म खेल्नु भएको थियो, मैले हेरेको छुइनँ जेरी भन्ने, उहाँको सेकेन्ड फिल्म होला सायद। तर जुन नयाँ चाहिँ हिरो हुनुहुन्छ उहाँको चाहिँ अत्यन्त राम्रो लाग्यो। हामी उहाँलाई इन्डस्ट्रीमा welcome गर्न चाहन्छौँ, पोटेन्सियल छ उहाँमा, खुसी लाग्यो।
यो डेफिनेटली बाजको फिल्म हामीले आशा गऱ्यौँ, आशा गरेका थियौँ। त्यो आशा चाहिँ फिल्म हेर्दाखेरि हामीलाई निराशा भयो।
फिल्म हेर्ने दर्शकको लागि के भन्न चाहनुहुन्छ यो फिल्मको बारेमा?
होइन, फिल्म अब यो चाहिँ एकदमै एक्सनमा ओरिएन्टेड फिल्म छ होइन। नेपाली फिल्महरूमा एउटा चाहिँ यस्तो किसिमको भनौँ न ग्याङ्स्टर मुभीहरू कमै छ, त्यस कारण एउटा नयाँ टेस्ट नै हुन्छ। त्यस कारण मेरो विचारमा यो।
अगाडि पछाडि छ है।
खै अब राम्रै आएको जस्तो लाग्छ। तपाईँहरूले भन्नु पऱ्यो बरु फिडब्याक कस्तो छ भनेर, तपाईँहरूले पनि सकार निक्लिनु भयो। I guess यो टाइममा मैले कस्तो फिडब्याक पाएँ भन्दा पनि तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ बढी इम्पोर्टेन्ट हो जस्तो लाग्यो। तर जस्तो खालको फिडब्याक आएको छ अहिलेसम्म it's going good, राम्रो भइरहेछ भनौँ।
अब अहिलेसम्म गरेको भन्दा अलिक भिन्न टेस्टमा चाहिँ काम गर्नुभएको छ, एक्साइटेड त पक्कै पनि हुनुहुन्छ होला, कस्तो छ?
एक्साइटमेन्ट अनि अब नआँटेर भन्दाखेरि अफकोर्स त्यो खै किन एकचोटि अलि अलि नर्भसनेस पनि छ अरू त्यो पहिला पहिला चाहिँ बरु हुन्थेन होइन, अनि जति पुरानो हुँदै गयो त्यति नर्भस हुँदै जाँदो रहेछ जस्तो लाग्यो। त्यो एक्सपेक्टेसन्स पनि होला एउटा हुन्छ नि, अब त्यो कतै न कतै म लिँदिनँ भन्दा पनि त्यो एउटा त्यो ब्यागेज हुँदो रहेछ। अनि अब अफकोर्स फिफ्थ फिल्मसम्म आउँदाखेरि सबले एक्सपेक्ट गर्नुहुन्छ हुन्छ नि, योभन्दा बेटर केही होस्, लास्ट प्रोजेक्टभन्दा बेटर केही आओस्, अनि त्यो सेम चिज आफूलाई पनि त्यसले हिट गरिरहेको हुँदो रहेछ। त्यही भएर एकचोटि अलिकति एक्साइटमेन्ट प्लस नर्भसनेस दुइटै छ।
तपाईँले जस्तो नेपालगञ्जको स्टोरी आफै पनि त्यहाँ अब हुर्किनु भएको हुनाले त्यो कतै आफैले भोगेको स्टोरी त होइन नि?
केही केही भोगेकै भन्दा पनि हुन्छ नि, आफ्नै वरिपरि देखिरहेकै स्टोरीहरू, इन्सिडेन्टहरू अलमोस्ट त्यही हो भनौँ न। त्यही इन्सिडेन्टहरू पिक गरेर एउटा कथा बुन्ने ट्राई गरे हो। अब let's see, let's hope for the best.
अब पश्चिम क्षेत्र नै अलि बढी फोकस देखिएको छ लोकेसनको हिसाबले पनि, त्यतै चुज गर्नुको मेन कारण
मेन कारण अब जस्तो खालको स्टोरी थियो हुन्छ नि, मसँग अब जस्तो नेपालको कुनै पनि तराईको मेजर सिटीहरू उठाउने हो भने चाहिँ चाहे त्यो नेपालगञ्ज मात्र होइन, विराटनगर होस् या हुन्छ नि भैरवा होस्, त्यो अलमोस्ट सेम सेम नै हुन्छ स्ट्रक्चर होइन। अलिकति लवज फरक होला, बोली फरक होला, भाषा फरक होला, तर अलमोस्ट त्यो सेटअप, त्यो एन्टायर त्यो ऊहरू चाहिँ सेम नै हुन्छ। तर अब पश्चिम चुज गर्नुमा त्यसमा चाहिँ अब रिजन चाहिँ मेन अब म आफै उतै हुर्किया भएर त्यो चिजलाई अझै बेटर वेमा भन्न सक्छु जस्तो लाग्यो। अनि आफूले देखिरहेको चिज हुन्छ नि, आफूले अघि तपाईँले भने जस्तै कतै न कतै आफूले पनि भोगेकै चिज भएर उतैतिर चाहिँ अझै बेटर भन्न सकिन्छ जस्तो लाग्यो। अनि फेरि हामी पश्चिमलाई अलिकति कतै न कतै नेग्लेक्ट गरिरहेछौँ हुन्छ नि। हामी फिल्म खिच्नु पऱ्यो भनेपछि नजिकै लोकेसनहरू बढीतिर उ गरेर बढी खोजिरहेको हुन्छौँ। अनि त्यसले गर्दाखेरि अब त्यही हो रिजन चाहिँ हुन्छ नि, अब पश्चिम आफै पश्चिमको भए भएर पनि फोकस गर्न मन थियो, पश्चिममा एकचोटि गएर फिल्म बनाउनु मन थियो। अनि त्यो चिजलाई अझै बेटर वेमा भन्न सकिन्छ कि भन्ने आफ्नो एउटा आशले गर्दाखेरि।
सफल निर्देशक रामबाबु गुरुङलाई पनि यस चलचित्रमा ल्याउनु भएको छ। एक सफल निर्देशकले अर्को सफल निर्देशकलाई निर्देशन गर्दाखेरि कस्तो अनुभव हो?
हजुर, एकदमै अटेरी छ,
गाह्रो भयो।
गाह्रो त भएन, बट लाइक is होइन, म त्यो जोक्स पार्ट होइन। साँच्ची भन्दाखेरि यस्तो हो, जस्तो रामबाबु गुरुङलाई जतिले पनि बाहिरबाट जतिले चिन्छन्, सफल निर्देशक भनेर चिन्छन् होइन, त्यो सायद फिल्ममा पनि देखिहाल्नु भयो होला। सफल निर्देशक मात्र होइन, उहाँ कलाकार पनि त्यतिकै राम्रो हो। अनि त्यही जुन क्यारेक्टर उहाँले प्ले गर्नुभएको छ त्यो डिएसपीको, त्यो क्यारेक्टरको लागि मेरो आँखा अगाडि भएकोहरूमा पर्फेक्ट कास्ट भेटेँ मैले। अनि that's why हुन्छ नि we work together. अनि उहाँलाई त्यो बाउन्स गरिसकेपछि उहाँलाई पनि मन पऱ्यो, अनि त्यसरी काम गरियो भनौँ न।
एउटा निर्देशकै कलाकार पनि हो।
अब त्यो त यस्तो हो, सब म जस्तो हुँदैन होइन। त्यो अब अफकोर्स कतिजनामा हुन्छ नि त्यो मल्टी ट्यालेन्टेड, अब निश्चल बस्नेत भयो होइन, सबको त्यो अफकोर्स म जस्तो क्यामेरा अगाडि आउने बित्तिकै नर्भस नहुनेहरू पनि हुन्छन् र त्यसले गर्दाखेरि उहाँ निर्देशक मात्र होइन, मलाई लाग्छ सफल कलाकार पनि बन्ने लक्षण छ उहाँमा।
अब आनाजीले त अगाडिको मुभीबाट जादु देखाइसक्नु भएको थियो, आशिरजीसँग चाहिँ काम गर्दै गर्दाखेरिको त्यो सहजता असहज कस्तो भयो?
मलाई त मैले खै यो अहिलेको यङ्स्टरहरूसँग काम गर्दाखेरि एकदमै धेरै त्यो म त्यो भन्न खोजेँ म बुढो भयो भने होइन, तर मभन्दा पनि यङहरूसँग काम गर्दाखेरि त्यो एनर्जी लेभलै हुन्छ नि उनीहरूको, त्यो काम गर्दाखेरि त्यो पोजिटिभ एनर्जीदेखि लिएर हुन्छ नि एन्टायर चिजै कस्तो रमाइलो लाग्ने के, उनीहरूको त्यो इनपुटहरू हुन्छ नि, डेडिकेसन देखेर जस्तो क्लाइमेक्समा हुन्छ नि, हामीले त्यो एउटा सर्टेन पोर्सन सुट गर्नलाई हामी अछाममा गएको थियौँ, अछामको एउटा तुल्ता भन्ने गाउँमा गएको थियौँ। अनि त्यो गाउँमा अब त्यो अकोमोडेसन हुन्छ नि, होटेलहरू त्यस्तो केही थिएन। अनि त्यो गाउँको घरहरूमा हामीले त्यहाँनिर रिक्वेस्ट गरेर त्यो अलरेडी सानसानो घरहरू हुन्छ नि, त्यहाँ एउटा एउटा रुम निकालेर त्यसरी म्यानेज गरेर कास्ट एन्ड क्रु बसाएको थियौँ। मलाई जस्तो डर के थियो भन्दाखेरि अब जस्तो खालको अपब्रिङ्गिङ हुन्छ नि, आनाको आशिर्मानको जस्तो खालको अपब्रिङ्गिङ थियो, त्यसले गर्दाखेरि त्यस्तो गाउँमा रिमोटमा गएर हुन्छ नि अब त्यो सुट गर्दाखेरि प्रब्लम आउँछ कि उनीहरूलाई, उनीहरूको कम्प्लेनहरू आउँछ कि जस्तो लाग्थ्यो। तर the kind of energy they had हुन्छ नि, त्यो एभ्री डे सेटमा आउँदाखेरि उनीहरूलाई they never complain. उनीहरू कस्तो ठाउँमा सुत्नु परेको छ, कसरी म्यानेज गरिरहेछ, लाइक बिहान उठेर हुन्छ नि अब लिमिटेड टोइलेटहरू हुन्थ्यो अनि लाइन बस्नु पर्थ्यो, त्यस्तोमा पनि हुन्छ नि they did it अनि विदाउट एनी कम्प्लेन्स। अनि त्यो नै बेस्ट पार्ट हो जस्तो लाग्छ होइन, for newcomer, for them like them. अनि जस्तो खालको मेहनत गरिरहेको छन् डेफिनेटली हुन्छ नि they are hard working kids, not only Anna, not only Ashirman, Samyam Puri, Rojisha हुन्छ नि। अनि त्यो हार्डवर्क नै हो एन्ड अफ the day त्यो स्क्रिन अगाडि आउने, अनि they are doing good. Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।